स्वागत छ तपाईँलाई फेरि पनि मेरो नयाँ भिडियोमा। सो सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि सन्चै आरामै ठिकै छु। एन्ड आज चाहिँ म आएको थिएँ रिचार्ज ल्याउनको लागि गाइस। रिचार्ज त पाइएन है। ए, रिचार्ज त पाइएन, मिलेन, किनकि अब खै के भयो, रिचार्ज राख्न छोडिदिइसक्यो ठाउँमा मान्छेहरूले। यस्तै त गाउँहरूले डाँडातिर न त्यस्तो अब त्यो धेरै प्रशस्त दोकान भए पनि एउटा नभए भने अर्को भला भन्नु त्यस्तो हुन्छ नि। एउटा दुइटा पसल छ। अब त्यहाँ सोधेको, अब ठ्याक्क अब सबै काममा पसलको मान्छेहरू बाहिर बिजी छन् आजभोलि, त्यही भएर होला सायद रिचार्जै पाइएन कि। बाँकीको मेरो पनि एमबी भोलिसम्मको लागि मात्रै हो। भोलि एमबी सक्नै पऱ्यो नि त। अब यस्तो छ, म अनलाइनमा बस्ने त केटी सेटीसँग गफ हान्न त बस्दिनँ ल। गर्लफ्रेन्ड चाहिँ कोही पनि छैन, फेरि सिङ्गलै छु। अब एउटा गर्लफ्रेन्ड छ भन्नु कि छैन भन्नु यार, महिनामा एकचोटि मेसेज आउँछ, के भन्नु जस्तो लागेन। अब त्यसलाई छ गर्लफ्रेन्ड भन्नु कि या छैन भन्नु, म त जस्ट कन्फ्युज भएको। बाँकीको देख्न सक्नुहुन्छ त्यहाँ केटाहरू त्यहाँ के भइरहेको छ। सानो भाइहरूले बाइक किनिसक्यो यार, म भन्ने अहिलेसम्म न कसरी किन्नु बाइक यार। अब आफूले कमाएको पैसाहरू घरमा ठिकै हुन्छ, घरमा यताउता अब भाइहरूलाई दिनु पऱ्यो, हेर्नै पऱ्यो, यताउता बराबर हुन्छ। अनि कहाँदेखि पैसा बचाएर किन्नु अब सपना छ बाइक किन्ने, बस हेरौँ कुनै दिन सक्सेस भयो भने कसम भनेको बाइक किन्ने हो। म बाइक त्यो दिन किन्ने, सायद अगाडि पनि हुनसक्छ बाइक किने होइन। अब यस्तै हो, हेरौँ अगाडि भएन भने केही छैन। कुनै दिन त किन्छु भन्ने एउटा ऊ छ, टार्गेट छ। अब कहिलेसम्म किन्छु त्यो त मलाई पनि थाहा भएन। अनि खासमा मैले यो चैतको महिना निकाल्ने भन्ने प्लानिङ थियो बाइकको, बट के हो भने चाहिँ अब मैले सोचिरहेको थिएँ कि पहिला अब यो चैतभन्दा अगाडिसम्म त मलाई त युट्युबमा आउनु छु यो लाइनमा भन्ने त मलाई उ थिएन नि त। पहिला त म त यसोतिर काम कमाइ गर्नु गएको थिएँ, बाइक किन्ने हो भनेर, अनि टन्न पैसा कमाएको थियो, लगभग 80-40 हजार जति कमाएको थिएँ, बचत भएको थियो। हुन त 50-60 हजार बचत थियो, बट के थियो भने चाहिँ अब आधा पैसा घर हालिदिएँ, आधा थोडा सपिङ वपिङ गरेर अनि 40,000 रुपियाँ राखेको थियो। अनि सोचिरहेको थिएँ अर्को महिनाको 20,000 आउँछ नि, त्यहाँदेखि 60,000 बनाएर 60,000 आइसक्यो भने त लगभग नेपाली 70 प्लस हुन्छ नि त, 50को 80 भनेपछि लगभग त्यस्तै 90सम्मको हुन्छ। 90मा त लगभग सानोतिनो बाइक आइहाल्छ, 220 20तिर आउँदा कि। सेकेन्ड ह्यान्डमा त नयाँ त किन्ने त अब औकात छैन, सेकेन्ड ह्यान्ड भयो भने यसो हानिदिनु भन्ने प्लान थियो, बट भएन गाइस। म फेरि के हो थाहा, त्यहाँदेखि अचानक ठ्याक्कै युट्युबको आइदियो कि मेरोमा चाहिँ, थाहा भएन युट्युबको भूत चढ्यो कि म माथि। अनि युट्युबमा भिडियो बनाउँछु भन्ने एउटा भूत चढ्यो, त्यहाँदेखि युट्युबतिर लागेको। यस्तै हो, युट्युबतिर आएदेखि फेरि अब अन्त मोबाइल किन्ने, युट्युबमा आएपछि युट्युबमा मात्र गरेर त भएन, अनि हल्का क्यामेराको क्वालिटी त हल्का चाहियो नि त अलिअलि त। त्यही भएर म चाहिँ ठ्याक्क अब आइफोन ल्याइदिएँ होइन, आइफोन किन्थेँ त्यहाँदेखि। यस्तै हो गाइस, बाइक किने भएन, अब केही छैन। अब दसैँसम्म त त्यस्तै हो, दसैँमा त कहाँदेखि ल्याएर किन्ने र अहिलेसम्म घरै छु, पैसा जब बचत एक रुपियाँ छैन। बट अर्को सालसम्म त जसरी पनि किन्ने हो यार। हजुरहरूको साथ सपोर्ट पायो भने त छिटो नै किनिदिन्छु होला। बहुत हेल्प मिल्नु पऱ्यो। युट्युब मोनिटाइज भएको भए त मलाई बहुत हेल्प हुन्थ्यो यार। धेरै नआए पनि महिनामा 10-15 हजार पनि बहुत हुन्थ्यो यार। तर के गर्नु हुँदैन, भने जस्तो केही हुँदैन, सोचेर भने जस्तो त्यही भएर यस्तै छ गाइस। बाँकीको अब घर जाने हो, उकालोमा हिँड्नै सकिरहेको छैन यार। यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर, अनि सब्सक्राइब पनि ट्याङ्ग लाइक गरिदिनु। 2000को आसपासमै छु कि नजिकै छु 2000 पुग्न, लगभग 200 सब्सक्राइबर कम परेको छ। त्यसो भए त्यति चाहिँ गरिदिनु होला। बाँकी मिल्छु नेक्स्ट भिडियोमा। तबसम्मको लागि bye bye, take care and love you all.